चाहन्छु। यहाँहरू पास्टर अगुवाहरूले यसो आएर उहाँलाई बधाई दिनुहोला। हुन्छ।
बाँकी छ क्या, छोड्नु छ।
हुन्छ। अब हुन्छ तपाईँलाई। धन्यवाद छ। विशेष गरेर हाम्रो स्थानीय पास्टरलाई हामीले घोषणा गरेका छौँ, पास्टरनी आमा पनि गुरुआमाको रूपमा, र बेथेल एकता चर्चको पास्टर, नवघोषित पास्टर, जसले हाम्रो बिचमा आफ्नो केही दुई शब्द राखिदिनु हुनेछ। यो सँगसँगै यो समय चाहिँ म हाम्रो सञ्चालकज्यूलाई दिन चाहन्छु। हुन्छ।
प्रार्थना गरिदिनु हुनलाई इमानुएल कृपा मण्डलीका रेभरेन्ड आरपी गुरुङज्यूलाई म यो समय दिनेछु।
यहाँहरू सबैमा अभिवादन, जय मसीह।
जय मसीह।
मेरो नाम त अघि नै सुनिहाल्नुभयो। म रामप्रसाद गुरुङ, इमानुएल कृपा चर्च धरानको। सुनिहाल्नुभयो। प्रभुलाई धन्यवाद। हामी अब 11 बजिहालेछ, नजाउँ भनेर नि हामी डिसिजन गऱ्यौँ। अनि मेरो जुमरको चाहिँ किन अन्तिम समय पनि हामी उपस्थित हुनु साह्रो ठुलो कुरा छ भनेर मेरो श्रीमती र म घुम्दै फिर्दै आइपुग्यौँ यहाँ। प्रभुलाई धन्यवाद, प्रभुलाई धन्यवाद। हामी प्रार्थना गर्ने। परमेश्वर बुबा, हजुरलाई धन्यवाद चढाउँछु। बेथेल एकता चर्च आजबाट स्टाब्लिस भएको यो बेथेल एकता चर्चलाई प्रभु परमेश्वर डाँडामाथि बसालिएको सहर बनाएर, आशीर्वादको मूल बनाएर अनुग्रह गर्नुहोस्। बाबा, तपाईँले फल्दै फुल्दै वृद्धि हुँदै जाओ भनेर त्यो दिन हामीलाई आशीर्वाद दिनुभएको आज बेथेल एकता चर्च तयार भएको छ, आजबाट उद्घोषण भएको छ। बाबा, तपाईँलाई धन्यवाद। यसको यो बेथेल चर्चको छोरी मण्डली, बेथेल चर्च एकता, बेथेल चर्चको छोरी मण्डली धेरै हुनु भएको हामी देख्न चाहन्छु। धेरै छोरी चर्च, धेरै नाति नातिना चर्चेसहरू पनि स्टाब्लिस भएको हामी देख्न चाहन्छौँ अनि हामी प्रार्थना गर्छु। बाबा, तपाईँलाई धन्यवाद चढाउँछु। प्रभु, तपाईँलाई धन्यवाद।
हुन्छ, धन्यवाद। हाम्रो उद्घोषकज्यूलाई त खादा लगाइदिनु भएकै रहेछ, हाम्रो स्थानीय पास्टरज्यूले लगाएर स्वागत गरेर लगाइदिनु हुनेछ।
ल, धन्यवाद। बाबुलाई, मेरो भान्जा पनि हुनुहुन्छ, आइदिनु भयो सही समय।
गोविन्द राई, जो चाहिँ धरान क्रिस्चियन समाजका अध्यक्ष पनि हुनुहुन्छ र उहाँले पनि यो शुभकामना मन्तव्य छोटो 3 मिनटमा नै उहाँले पनि राखिदिनु हुनेछ र यो समय म उहाँलाई दिँदछु। सबैले फेरि हामी ताली बजाइदिनेछौँ है।
हुन्छ, परमेश्वरलाई महिमा भएको होस् र हाम्रो उद्घोषकज्यूलाई धन्यवाद भन्दछु। र विशेष गरी आज हाम्रो यो जुन बेथेल एकता चर्चको पास्टर तथा चर्च घोषणा कार्यक्रममा उपस्थित सम्पूर्णलाई फेरि पनि जय मसीह गरेँ। र मैले भन्ने कुरा मलाई अघि नै उहाँले एउटा क्राइटेरिया दिइसक्नु भएछ, म धेरै कुरा लम्बाइनँ पनि। र हाम्रो समाजको स्लोगनै छ, समाजको दाजुभाइहरू एक आपसमा रहनु कति असल र मनोहरको कुरा हो भनेर हाम्रो धरान क्रिस्चियन समाजको स्लोगनै रहेको छ। र अहिले हामी हेर्दै गर्दाखेरि समाजमा अनि समुदायमा र देशहरूमा हेर्छौँ भनेदेखिलाई एकता हामी कहीँ पनि देख्दैनौँ। जहाँ पनि एउटा विकृतिहरू देखिन्छ, जहाँ पनि एउटा द्वन्द्वै द्वन्द्व, जताततै वैचारिक द्वन्द्वदेखि लिएर सम्बन्धको कुराहरूदेखि लिएर हरेक कुराहरू हेर्छौँ भने समस्या समस्या हामी देखिरहेको अवस्था छ। र जब हामी येशू ख्रीष्टको एउटा हामी नाउँमा हामी भेला हुन्छौँ अथवा येशू ख्रीष्टलाई हामी अनुसरण गर्दै वास्तविक रूपले हामी मानिलिन्छौँ भनेदेखिलाई एकता फेरि त्यहाँ आफै पनि अगाडि आएको हामी देख्दछौँ। अनि हामी हेर्छौँ भनेदेखिलाई जसरी आज यहाँ नामै बेथेल एकता चर्च भनेर भनेको छ र एकतामा चाहिँ ठुलो शक्ति लुकेको हामी देख्दछौँ, होइन? त्यो कारणले आज यो जुन एकता हुँदै गर्दाखेरि यो बेथेलको एकता मात्र नरहेर धरानभरिको मण्डलीको एकता पनि भएको यो समूहले आज हामीलाई परिभाषित गरेका देख्दछौँ। त्यो कारणले यो बेथेल एकता चर्च जसरी घोषणा भइरहेछ र पास्टर जसरी घोषणा भइरहेछ, हामी सबै धरान क्रिस्चियन समाज डल्लै हामी कमिटीको तर्फबाट, धरान क्रिस्चियन समाजमा आबद्ध भएको सम्पूर्ण मण्डलीको तर्फबाट र मेरो हिसाब मण्डलीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र उहाँको आशिषित सेवकाईको लागि हामी सधैँ प्रार्थना गर्नेछौँ र उहाँको सेवकाई, उहाँको परिवारमा हामीलाई उहाँलाई हाम्रो हरेक दैनिकी जीवन हामी याद गर्नेछौँ भनिकन हामी उहाँलाई अग्रिम शुभकामना दिँदै अनि मेरो दुई शब्द यति नै राख्छु। धन्यवाद। जय मसीह।
उहाँलाई पनि धेरै धेरै धन्यवाद। हुन्छ, त्यसै गरी हामी अहिले यस कार्यक्रमको अन्तिम छौँ। त्यसै गरी अब केही मायाको चिन्ह दिनुहुन भर्खरै नवघोषित हाम्रो आदरणीय पास्टर गङ्गा आचार्यज्यूलाई म अनुरोध गर्दछु र मायाको चिन्ह लिइदिनु हुन धरान क्रिस्चियन पास्टर अगुवा सङ्गतिका अध्यक्ष तथा आजका वक्ता रेभरेन्ड सूर्यबहादुर तामाङलाई आफ्नो स्थानमा उठिदिनु हुन म अनुरोध गर्दछु र हामी जोरदार ताली बजाउनेछौँ है। अब सकिन आँट्यो, दुई तिनचोटि ताली बजाएपछि सकिन्छ, अलिक बजाउनु चाहिँ। हुन्छ, उहाँलाई धन्यवाद। त्यसै गरी मायाको चिन्ह लिने क्रममा धरान क्रिस्चियन समाजका अध्यक्ष साथै हिसाब मण्डलीका एल्डर गोविन्द राईज्यूलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछौँ र हामी जोरदार ताली बजाइदिनेछौँ। र यस बेथेल एकता चर्चको अनावरण र नवघोषित पास्टरलाई बधाई भन्दै र यो चर्च अझै वृद्धि हुँदै र फल्दै फुल्दै जाओस् भनी म पनि शुभेच्छा व्यक्त गर्दै आजको यस कार्यक्रमको अन्तिम प्रार्थना गरिदिनु हुनलाई इमानुएल कृपा मण्डलीका रेभरेन्ड आरपी गुरुङज्यूलाई म यो समय दिनेछु। र त्यसै गरी अबको समय रहेको छ शुभकामना मन्तव्यको समय रहेको छ र एकदमै छोटो र सटिक रूपमा आफ्नो दुई शब्द राखिदिनु हुन म यसै टोल विकास अध्यक्ष साथै धरान जसपा नेपालका धरान नगर अध्यक्ष नगेन्द्र लिम्बूज्यूलाई 3 मिनटको समय म दिँदछु र 3 मिनटमा उहाँले आफ्नो समय व्यवस्थापन गरेर आफ्नो दुई भनाइ राखिदिनु हुनेछ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजका कार्यक्रमका आयोजक बेथेल एकता चर्च हाम्रो गङ्गा आचार्य र म्याडमज्यू र त्यस्तै गरेर वरिष्ठ पास्टरज्यूहरू र उपस्थित रहनुभएका यस जो चाहिँ इसाई धर्मावलम्बीज्यूहरू र म यस टोल विकास संस्थाको अध्यक्ष तर्फबाट यहाँहरू सम्पूर्णलाई नमस्कार, जय मसीह भन्न चाहन्छु। वास्तवमा टोलमा यस्तो व्यक्तित्वहरू आउनु हाम्रो स्वागत योग्य छ र म सुरुमा यहाँ थिइनँ, अनि म चाहिँ अब बिहानदेखि बेलुका कुदिराख्नुपर्छ। उहाँले भन्नुभयो 9 देखि 11 बजे, म ठ्याक्कै आइहालेँ। जब घरमा आएँ यहाँ आइहालेँ। म बाहिर बाहिरदेखि आइरहेको छु। मेरो घर चाहिँ यही चोकैमा हो, त्यो चोकैमा सम चोकैको हो, तल्लोपट्टिको ग्लास लगाउनु भएको घर। अनि उहाँ आउनुभएर यो बाटोको पनि धेरै समस्याहरू थियो, अब यो जग्गाको समस्याहरू थियो। त्यसले गर्दा अहिले हिजो पनि हामी बसेर यसलाई समस्या समाधान गऱ्यौँ। हामी कहिले पनि हाम्रो समाजमा आउने व्यक्तिहरूलाई सामाजिक प्राणी हामी सबैले चाहिँ एउटै हो, त्यस कारणले हाम्रो समस्या समाधान गर्नुपर्छ। र विशेष चाहिँ कस्तो मलाई लाग्छ भने यो पास्टरहरू भनेको, गुरुहरू भनेको चाहिँ कस्तो भने एउटा सुधारक हो क्या, सुधार गर्ने एउटा मार्गनिर्देशक रूपमा आउनुहुन्छ क्या। मेरो बुढोबा पनि यही इसाईबाट उहाँले चाहिँ परलोक हुनुभयो होइन। अब उहाँले गीत गाउनुहुन्थ्यो, म सानो थिएँ त्यतिखेर गीत गाउनुहुन्थ्यो है। अनि के गीत गाउनुहुन्थ्यो भने मलाई अझै यहाँ याद छ, म त क्लासमा फर्स्ट फर्स्ट हुन्थेँ, 160 जना डाक्टर सुनिल शर्माहरू हामी एउटै क्लासमेटहरू है। अनि धेरै डाक्टर र इन्जिनियरहरू छन्। अनि के गीत गाउनुहुन्थ्यो भने प्रभु येशू ख्रीष्टको शीतलु रगत मुटुमा सुरुरु, उहाँको माया नबिर्स बहिनी मन छ दुरुरु भन्ने गीत गाउनुहुन्थ्यो। अब त्यो चाहिँ मलाई चाहिँ छाप परिरहेछ क्या।
अब यो मात्रै होइन, उहाँ खसेर जानुभयो अनि यसरी गीतहरू भजनहरू आयो, अचानक हावाहुन्डरी आयो, ठुलो पानी पर्यो है, यस्तो यस्तो मैले भोगेको छु। र उहाँ यसले गर्दाखेरि यस्तो यो चर्चहरूले अरूले भन्दाखेरि मान्छेले चाहिँ के भन्छ भने होइन त्यो धर्म परिवर्तन गर्यो यो भन्छ, त्यो मलाई त्यो लाग्दैन। यो सुधार्ने मौका हो क्या, मान्छेले सुधार्ने। अब मेरो ससुरा कान्छा सासूको 3-4वटा दाँतै झर्ने गरी दिनुभयो जाँड पिएर। अनि होइन मलाई त्यो सपनामा देखेर तिमी त्यो इसाईमा लाग्यो भने इसाईमा लागेर अहिले राम्रो फलिफाप गरिरहनुपर्छ होइन, पार्टी गाउँमा यो राजरानीमा है। त्यसले गर्दा मान्छेले खानपिनमा पनि जो के अरे राम्रो यो के अरे तपाईँहरू हाम्रो चाहिँ एउटा सुधार गर्ने एउटा मौका हो कि, त्यसले गर्दा मलाई राम्रो लाग्छ। र गङ्गाजीलाई आवश्यकता सहयोगहरू उहाँलाई थाहा छ म कस्तो छु भनेर, र आवश्यक सरसहयोगहरू यहाँहरूले अवश्य पनि म गर्नेछु। र अर्को कुरा चाहिँ मैले के भन्छु भने इसाई समाजको लागि म माननीय अशोक राईको निवर्तमान माननीय हुँदाखेरि अशोक राईको स्वकीय सचिव पनि बसेँ र मैले चाहिँ यो ठुल्ठुलो भवनहरूको लागि हामीले धेरै योजनाहरू माग्यौँ, तर गोविन्द सरहरूदेखि र अरू सबले भन्नुभयो पर्नै पर्दैन, पर्दै पर्दैन भन्नुभयो। राज्यले चाहिँ के गरेको छ भने यो वडाबाट, प्रदेशबाट, नगरबाट दिने 2 लाख, 4 लाख, 5 लाख, 6 लाख, 10 लाखसम्म दिन्छ के, तर तपाईँ केन्द्रीय योजना करोडौँको योजना कहिले पनि दिँदैन इसाईलाई। तपाईँ हामीले चाहिँ के छ भने दोस्रो नागरिक जस्तो उहाँहरूले चाहिँ त्यो व्यवहार गर्नुभएको छ। त्यसले गर्दा हामी चाहिँ समानताको लागि सबैलाई पहिचान, सबैलाई सम्मान, यो धर्म मात्रै कुरा होइन, धर्ममा पनि आफ्नो पहिचान हुन्छ नि होइन, यो सुधार्ने कुरा हो। त्यसले गर्दाखेरि यो पनि तपाईँ हामीले बुझेर हामी सबै सम्मानको रूपमा अगाडि जानुपर्छ र विभिन्न के अरे निर्माणको कार्यहरू मात्रै नभएर विभिन्न के अरे कार्यक्रमहरू यहाँले बोलाउनुहुन्छ। गोविन्दजीसँग धेरै चिरपरिचित हुनुहुन्छ केही समयदेखि, त्यसले गर्दाखेरि मलाई राम्रो लाग्छ यहाँहरूले सुधारको पक्षहरू लानुभएको छ। भजन कीर्तन मात्रै होइन, यहाँहरूले के अरे बाइबलमा लेखेका कुराहरू छ, बाइबलमा त्यत्र लामो लामो कुराहरू धेरै ठुलो कुराहरू लेखेको हुन्छ होइन। अहिले मेरो छोरा पनि युकेतिर छन्, अरूतिर छन्, उहाँहरूले पनि त्यस्तै त्यस्तै कुराहरू चाहिँ त्यो कुराहरू ज्ञानहरू दिनुहुन्छ। त्यसले गर्दाखेरि यो राम्रो पक्ष छ, यो स्वागतयोग्य छ र यो राम्रो बनोस्, फलोस् र यो चर्चको जुन मात्रै होइन बेथेल एकता चर्चहरू यहाँ निर्माणको लागि यहाँहरूले चाहिँ र यसको लागि चाहिँ पास्टर घोषणा गर्नुभयो, घुरुमा घोषणा गर्नुभयो। त्यसले गर्दाखेरि मैले सक्दो यहाँहरूले चाहिँ यो टोलको विकासको 2075 सालमा टोल विकासको अवधारणा राज्यले ल्यायो र त्योभन्दा पहिला हामीले बनाउँ भने तर राज्यले चाहिँ संविधान के अरे यो चाहिँ संविधान नै त्यो रूपमा चाहिँ एउटा के अरे तपाईँको नगरपालिका हुँदै वडा हुँदै आएको हुनाले म सुरुदेखि मै छु। मैले साधारण सभा गर्छु, फेरि मलाई राख्छ, फेरि अरूलाई दियो, 2-4 दिन जान्छ, फेरि हुँदैन, फेरि नरेश वडाध्यक्ष आउनुहुन्छ, बस भन्नुहुन्छ, अब के गर्ने होइन। त्यसले गर्दाखेरि मैले 75 देखि अहिलेसम्म लागिरहेको छु र मैले सक्दो यहाँहरूलाई सहयोग गर्ने प्रतिबद्धता गर्दै मेरो आफ्ना भनाइहरू बोल्ने मौका यहाँहरूले दिनुभयो छोटो, र यसको लागि म उद्घोषकज्यूलाई धन्यवाद दिँदै मेरो आफ्नो भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। हवस् त, धन्यवाद, जय मसीह।
उहाँले एकदमै राम्रो तरिकाले राखेर गइसक्नु भएको छ।
समर्पण गर्छु प्रभु बेथेल एकता चर्चलाई, बेथेल एकता चर्चलाई आजबाट प्रभु फल्दै फुल्दै वृद्धि हुँदै संसार ढाकिँदै जान हामी प्रार्थना गर्नेछौँ। बाबा तपाईँलाई धन्यवाद चढाउँछु। प्रभु तपाईँको हातमाथि सम्पूर्ण प्रार्थनाको विषय राख समर्पण गर्छु। बिहान किचनमा तयार भएको खानपिनको लागि पनि तपाईँमा धन्यवाद प्रार्थना चढाउँछु। सबै धन्यवाद बिन्ती धन्यवाद प्रार्थना चढाउँछु येशू प्रभुको प्यारो पवित्र नाउँमा, आमेन।
तपाईँको राज्यको काम गर्नुहोस्। तपाईँ बढ्दै जानुपर्छ। अनि प्रभु आफ्नो छोरालाई, आफ्नो दासलाई पनि तपाईँले बढाउँदै लानुहुनेछ। निश्चय प्रभु तपाईँ सधैँ नै हामीसँग रहिरहनु भएको छ। ओ प्रभु, पृथ्वीको अन्तसम्म जाऊ, सुसमाचार प्रचार गर, ओ पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ भनेर तपाईँले आज्ञा गर्नुभएको छ।
Yes.
आफ्नो छोराले आज्ञा मानेर प्रभु यो ठाउँमा आउनुभएको छ।
Amen.
प्रभु म प्रार्थना गर्छु यहाँको परिवार साथै प्रभु यहाँको मिनिस्ट्री अनि छरछिमेकी सम्पूर्णलाई म तपाईँमा राख्दछु।
Hallelujah.
तपाईँ परमेश्वर महिमित गर्नुहोस्।
Yes.
आज जसरी यो चर्च भवन सुरु भएको छ, यहाँनिर धेरै मानिसहरू तपाईँको चरणमा आएर तपाईँसँग भेट्नुपर्छ, तपाईँबाट मुक्ति र उद्धार प्राप्त गर्नुपर्छ।
Yes.
धन्यवाद छ, तपाईँले प्रयोग गर्नुहोस् अद्भुत प्रान्तको सम्पूर्ण कुरो, उहाँको जीवन, उहाँको लुवाई खुवाई अनि सम्पूर्ण कुरोहरू तपाईँ परमप्रभुमा राख्दै बिन्ती माग्छु प्रार्थना एक मात्र येशू ख्रीष्टको उच्च
ल अहिले हामी दार्जिलिङ डिस्ट्रिक्टबाट आउनुभएको भाइ बहिनी, एलर्ने आमा अनि पास्टर बुवा
दिनु पर्दैन होला हौ।
अनि +91 हो, +91 मलाई सोधेको +91 +91। ल पास्टर बुवाहरू अब कालो बङ्गरको सेकुवा खाने अरे पास्टर बुवाले। अनि यहाँ भाइहरू अहिले समृद्धि पार्क खोइ +91 भयो भयो, अब जोइन भयो। ल कालो बङ्गुर,
कालो बङ्गुर, यो कालो बङ्गुरको आज
धराने कालो बङ्गुर खै खाइराख्ने मान्छेलाई आउँदैन त, बरु म नखानेलाई पो छिटो आउँदो रहेछ।
खाना तयारी छौँ है। हाम्रो अनुग्रह एसेम्ब्ली चर्चका
आज मेरो खुसी छ अञ्जली, अञ्जली स्टेला।
छौँ र हाम्रो यहाँनिर आचार्यज्यू हामीसँग र यहाँले नै हामीलाई यसरी प्रोभाइड गरिराख्नु भएको छ।
ल हालेलुया।
हामी एकदमै आनन्दित छौँ। आज हामी धरानका मेयर हर्क साम्पाङज्यूका मा हामी गएका थियौँ र हामी आनन्दित छौँ। र आज हामी फर्किन आँटेका छौँ। फर्किनुभन्दा अगाडि हामी यसरी खान लागेको छौँ कालो बङ्गुरको सेकुवा। Okay, thank you.
दार्जिलिङको गाडी हो, दार्जिलिङ डिस्ट्रिक्टको भाइ गोपालको अनि पास्टर जन राईको दार्जिलिङ डिस्ट्रिक्टको घुम्न आउनुभयो। ल हेर्नुहोस् है, साह्रै राम्रो छ है। ल ल है, ल है, ल है, हालेलुया। कति राम्रो संसार छ यो संसार, यति राम्रो छ, स्वर्ग झन् कति राम्रो होला। अचम्मको कुरो त यहाँ पो छ त, होइन त? यस्तो आनन्द दार्जिलिङबाट आएर हाम्रो पास्टर बुवाहरूले टेक्नु भनेको झन् अझै आनन्द। यस्तो राम्रो त्यत्तिकै मिहिनेत गरेछ हाम्रो हर्क साम्पाङले, यस्तो राम्रो बनाइदिएछ। आज नेपाली जातिहरूलाई हाँस्ने बाटो बनाइदिएको छ येशूको नाउँमा। हेर्नुहोस् है, अहिले यतिखेर हर्क साम्पाङ पार्क घुम्नु हाम्रो पास्टर बुवाहरूको साथमा साह्रै असाध्यै राम्रो गरी आइपुगेका छौँ। ल हेर्नुहोस्, अनि परमप्रभुलाई धन्यवाद भन्छु, परमेश्वरले स्वर्गबाट सियोनबाट आशिष दिनुभएको छ यो ठाउँमा। हाम्रो पास्टर बुवाहरू इन्डियाबाट आउनुभएको छ। अहिले यो साम्पाङ पार्कलाई हेर्नुलाई इन्डियाबाट आउनुभएको छ। हामी इन्डियाबाट पास्टर बुवाहरू आउनुभएको छ। धरानको केही ठाउँमा हामी घुम्नु जाँदैछौँ। परमेश्वरले धेरै आशिष दिनुभएको होस्। अनि आज यसरी हाम्रो मण्डली इन्डियाबाट आएर हामी यो ठाउँमा आज बेथेल एकता चर्चलाई उद्घाटन गर्नु पाउँदा असाध्यै खुसी भएको छ। केरुङ मार्ग, आधारभूत चोक, धरान 15 तपाईँलाई स्वागतम छ। हामी यहाँ जाँदैछौँ पास्टर बुवाहरूलाई घुमाउनुको लागि। ल हेर्नुहोस् है, अब धरानमा अचम्मको काम हुँदैछ। ल हेर्नुहोस् है, दुईवटा गाडी पास्टर बुवाहरू अहिले हर्क साम्पाङ पार्कमा घुम्न आउनुभएको छ। असाध्यै राम्रो कुरा छ। ल हेर्नुहोस् है नानीहरू, परमप्रभुलाई धन्यवाद, परमेश्वरले सियोनबाट आशिष दिनुभएको होस्। आज उहाँहरू दार्जिलिङ डिस्ट्रिक्टबाट आउनुभएको छ हर्क साम्पाङ पार्कमा घुम्नको लागि। ल गाडी पार्किङ भएर अब यहाँबाट अगाडि पार्कमा घुम्न जानुहुँदैछ है। भिडियो पुरा हेर्नुहोस्। ल कस्तो भयो धरानको हर्क?
एकदम राम्रो है।
यहाँ आउनुभएको थियो थिएन?
यहाँ आएको थिइनँ, धरान चाहिँ आएको, तर यहाँ चाहिँ आएको थिइनँ।
हर्क साम्पाङ पार्क भनेको यही हो पास्टर बुवा, हर्क साम्पाङ पार्क यही हो। ल भन्नु कस्तो लाग्यो?
हजुर हजुर, हामीले फेसबुकमा धेरै हेरेको थियौँ है, हर्क साम्पाङज्यू जो धरानको मेयरज्यू हुनुहुन्छ, उहाँको नाममा उहाँको प्रयासमा बनिएको यो जो पार्क छ, आज लाइभ मतलब फिजिकल्ली आएर हेर्नु सकियो। र हाम्रो हर्क साम्पाङज्यूलाई पनि धन्यवाद, अनि धरानका सम्पूर्ण जनतालाई पनि thank you.
यस, उहाँ जन राई पास्टर हुनुहुन्छ अनि उहाँ दार्जिलिङबाट हुनुहुन्छ। उहाँहरू फेसबुकमा हेर्दा हेर्दै आज स्वयं आफ्नो आँखाले हेर्न आइपुग्नु भयो। ल धन्यवाद। ल हेर्नुहोस् है, अब असाध्यै राम्रो ठाउँमा हाम्रो पास्टर बुवाहरूलाई घुम्न ल्याएको छ। यो हर्क साम्पाङ पार्कमा चाहिँ उहाँहरू फेसबुक मार्फत युट्युब मार्फत धेरै हेर्नु हुँदै थियो। अहिले उहाँहरू एकदम रमाइलो गर्नलाई यहाँ उत्सुक हुनुहुन्छ। अनि परमेश्वरलाई धन्यवाद, धरान साँच्चै नै विकसित भएको कारणले सबैलाई आनन्द उठिरहेछ। कस्तो लाग्यो खोइ कस्तो भयो? राम्रो छ? ल हेर्नुहोस् नानीहरू सबै घुम्न आउनुभएको छ। ल हेर्नुहोस्, यो चाहिँ पूर्व अञ्चलको सुनसरी जिल्ला धरान। ल हेर्नुहोस्, माया धराने बेसार कोसेली। ल हेर्नुहोस् यहाँ हर्क साम्पाङ पार्क भनेको यो हो धरानको। तपाईँहरू लाइक सेयर गर्नुहोस्। अनि इन्डिया दार्जिलिङबाट पास्टर बुवाहरूको साथ यहाँ मैले उहाँहरू यहाँ आउनुभएको र पहिला घुमाउनु लिएर आएको छ। यहाँ भाइ पहिले आएर बस्नुभएको छ। ल पहिला आउनुभएको होइन? ल भाइ पनि आउनुभएको, म पनि आएको। अब हाम्रो दार्जिलिङको टोली अनि हाम्रो पास्टर विक्रम हामी यहाँनिर। ल हेर्नुहोस् है, असाध्यै राम्रो टोली दार्जिलिङबाट। हालेलुया! परमप्रभुले सियोनबाट आशिष दिनुभएको होस्। दार्जिलिङदेखि हाम्रो मेयर हर्क साम्पाङले बनाएको पार्कलाई हेर्न आउँदाखेरि असाध्यै राम्रो कुरो छ। हाम्रो पास्टर बुवाहरू हेर्दै टेक्दै गर्दा अझै सुन्दर हुन्छ आउने दिन। हालेलुया! स्वर्गको परमेश्वरले आफ्नो मुहार चम्काएर अझै आशिष दिनुहुन्छ। बाइबलले भन्छ अभिषेक त जनले टेकेको भूमि आशिषित हुन्छ। हालेलुया! तपाईँले यो युट्युबमा प्रफेट गङ्गा प्रसाद आचार्यलाई युट्युबमा हेर्न सक्नुहुन्छ। हालेलुया! राम्रो छ, ल एकदम राम्रो। माथि माथि छ, अब घुम्नुलाई 1-2 घन्टा लाग्छ। आज यतै बसाइ हुन्छ होला। हालेलुया! ले फोटो खिच्ने ओर्ने यही गर्नु है अलि फटाफट। छ छ, एकदम राम्रो छ। ल हेर्नुहोस्, यो पार्कले आज संसारलाई उज्यालो बनाएको छ। यहाँ हेर्नुहोस् त, दार्जिलिङबाट महान सेवकहरू आउनुभएको छ। ल हेर्नुहोस्, साह्रै असाध्यै राम्रो कुराहरू छ यहाँनिर है।
र यहाँ अन्य साथीभाइहरू मसँग
ल हेर्नुहोस्, हाम्रो पास्टर बुवा एकदम जोसमा हुनुहुन्छ। उहाँ दार्जिलिङ डिस्ट्रिक्टबाट हुनुहुन्छ, पास्टर जन राई। अनि असाध्यै खुसी हुनुभएको छ।
र यसरी फेसबुकमा धेरैचोटि हेरिएको यो पार्क पनि आज आफै
ल हेर्नुहोस्, प्रत्यक्ष
रूपमा अब आएर देख्न पाइरहेको छु।
नेपाल र धरानको विकासले धेरैलाई झुल्काउँदैछ। धेरै राम्रो राम्रो ठाउँ छ। हालेलुया। ल हेर्नुहोस्, सरम संस्कृत पार्क भनेको यो हो।
बुद्धिस्ट।
यो मेन गोलो चोक माथितिर छ। मेन गोलो चोक माथितिर।
ल हेर्नुहोस्, पास्टर बुवाहरू अगाडि हुनुहुन्छ अनि विभिन्न ठाउँ संस्थाहरूबाट आज मजाले श्रम संस्कृत प्राग अनि यहाँ घुमाइ छ, राम्रो छ। धेरै दुःख पाएको परिवारलाई कहिलेकाहीँ यस्तो राम्रो ठाउँमा घुम्दाखेरि असाध्यै आनन्द आउँछ। यो राम्रो ठाउँ र आनन्दको ठाउँ हो। हाम्रो धरान सुन्दर धरान छ। त्यसरी अहिले अनुशासन धेरै सिक्नुपर्छ। ल पासुवा कस्तो हुँदैछ त? हजुरलाई कति रमाइलो लागेछ?
रमाइलो ठाउँ रहेछ।
रमाइलो रहेछ है। अझै रमाइलो छ।
छोरी मान्छे त्यो स्यान्डलले गर्दा हुने भएको।
एहे
होइन, यता होइन, अलि उतापट्टि उकालो होइन।
होइन, जता गए पनि यहाँनिर हेर्नु पर्यो नि। ल होइन हौ, सबै एउटै हो। पर्खिनु, उहाँ गलेको हुनुहुन्छ पास्टर आमा, बिचरा हिँड्न सक्नु भएको छैन। के होइन हौ, एउटै हो। पर्खिनु, बिचरा उहाँ घल्नु भएको छैन पास्टर आमाले उहाँ पर्खिनु, चिन्ता न, उहाँ आराम गर्नु एकछिन।
कि यहाँ बस्नुहुन्छ?
आराम होइन, अब यहाँ के भन्नुहुन्छ यहाँ? ल ल थाकियो। ल यही हो रमाइलो ठाउँ। रमाइलो ठाउँमा त थाकिने हो त। खोइ भाइ, खोइ भाइ, हाम्रो अञ्जली कस्तो लाग्यो नानी? ल फेरि फेरि यो ल
म चाहिँ गएर आउँछु ल त्यहाँ।
भाइ कस्तो हुँदैछ त हाम्रो गोपाल भाइ? ठिक छ नि? अब यहाँबाट चाहिँ भनेको यही हो क्या। अब थाक्यो यहाँ, खुट्टा दुख्यो बहिनीको, पास्टर यहाँ हिँड्नै भएको छैन। ल ल फोटो यसलाई नि आमा ठिक छ नि? कस्तो
सुन्तला देखेर खुसी भयो।
होइन, यो ठाउँ कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, आनन्दको जग्गा लाग्यो।
ल हो।
यहाँ यो बोक्रा उयो गर्नु हुँदैन है।
बोक्रा फ्याँक्नु पाउँदैन है।
ए यहाँ एकदमै अनुशासन है, अनुशासन है।
बोक्रा यता
यहाँ।
ल हेर्नुहोस्, पास्टर बुवाहरू, एल्डर आमाहरू, डिकन बुवाहरू, ल है यहाँ रमाइलो छ। ल धन्यवाद।
बोक्रा
बस्ने भए त हुन्छ नि।
ल मेरो पास्टर बुवा धेरै वर्ष, 4-5 वर्षै हामी बस्यौँ है। अनि फेरि म धरान आएँ, आज असाध्यै खुसी छु। जे पनि हर्क साम्पाङले बनाएको एउटा श्रम संस्कृत पार्कलाई घुमेर हिँड्दै गर्दाखेरि होइन पास्टर बुवा, आनन्द छ।
यस, आनन्द छ।
अनि परमेश्वर भला हुनुहुन्छ। अनि उहाँहरू मण्डली पुरा टिम आउनुभयो। आज बेथेल एकता चर्च उद्घाटन थियो धरान 15मा। तपाईँहरूलाई फेसबुकमा युट्युबमा जानकारी दिइरहेको थिएँ, तर परमप्रभुलाई धन्यवाद। हामी परमेश्वरको जनहरू यसरी घुम्दा डुल्दा साह्रै आशिषको कुराहरू छ। येशू जिउँदो हुनुहुन्छ, येशू बाहेक कोही परमेश्वर छैन। हालेलुया। अरूको परमेश्वरले त तेरो र मेरो भन्छ, येशूले सबैलाई एउटै बनाउनुहुन्छ।
आमेन।
त्यो चाहिँ इम्पोर्टेन्ट हो। हालेलुया।
आफै आएर बस्छन्, भजन गाउँछन्, के भएको
आशिरको गिटार बजाउन थाल्छ कि चौडीमा त्यतापट्टि खुल्ला हुन्छ नि त, अनि हेर्न आइहाल्छन्।
खुल्ला छ नि आउँछ नि त्यो सङ्गति सकुन्जेल बसिहाल्छ।
अनि प्रचार गर्यो, बस्यो, राम्रो भयो।
त्यो अद्भुत काम भइरहेको
भाइ चाहिँ अघि के भन्छ तपाईँले इटरी घुम्नुभयो नि, त्यहाँदेखि अगाडि सशस्त्र पोकलीमा सशस्त्र ब्यारेकमा हुनुहुन्छ, सशस्त्र हुनुहुन्छ। अनि उहाँले पनि छुट्टी पाउनु भएको थिएन, जब मसँग भेट्नुभयो अहिले छुट्टीको छुट्टी। भाइ, ए पास्टर बाउ, यहाँ भाइ चाहिँ इटरी अघि घुम्नुभयो नि, सशस्त्र ब्यारेकमा पोकलीमा सशस्त्र हुनुहुन्छ। जब मसँग भेट्नुभयो नि लुकी लुकी हिँड्नुहुन्थ्यो, त्यहाँदेखि छुट्टीको छुट्टी। परमप्रभु कति भला, जतिखेर बोलाउँछु कुदेर आइपुग्नुहुन्छ, छुट्टी त होला नि। हालेलुया। प्रभु जस्तो भला को छ र यो जिन्दगीमा है। परमेश्वरलाई धन्यवाद। आज साह्रै असाध्यै रमाइलो हुँदैछ है यहाँ।
ल हेर्नुहोस्, ए तेरि यहाँ त रमाइलो छ। अब यहाँ जोडीको खोजी हुँदैछ। यता पास्टर बुवाले पनि हेर्नु हुँदैछ है पास्टरनी आमालाई। ल है, ल है, मैले थाहा पाएँ पास्टरनी आमालाई हेर्नु हुँदैछ।
घुम्ने त थुप्रो छ कि अब केटाकेटी।
छ होइन न ए।